सुरुमा तपाईँसँग जाँदै गर्दा पहिलो शब्द के थियो तपाईँलाई देखिसकेपछि?
मलाई देखिसकेपछि मेरो मम्मी आउनु भएछ त मम्मी पनि भन्नुभयो होइन। अनि मम्मी आइसकेपछि अनि हेन्चेक गऱ्यो, अनि हेन्चेक गरिसकेपछि बस्यौँ,
बहिनीलाई अँगालो मार्नुभयो।
अँगालो मारो होइन। मेरो बहिनीलाई पहिला मैले खेलाएको यसलाई भनेर यत्रो भइसकेछ भन्यो। धेरै अब धेरै महिनामा नदेखेपछि त होइन उसलाई त अब ठुली भइसक्यो। अनि उसले पनि अब लिनु आएछ मम्मी, मलाई लिनु आएको रहेछ भन्ने उसलाई लागेको थियो होइन।
हजुर।
अनि
हतार हतार लु मम्मी कुरा गरिहाल्नुहोस् भनेको याद छ हजुरलाई? भित्र लु मलाई लिन लु जाने अब त भनेको याद छ?
उसँग अब बोल्दै थिएँ, त्यो चाहिँ मलाई याद भएन होइन।
होइन, ऊ आउनु भएछ त अब भनेर बसे पछाडि लु लु मम्मी भित्र कुरा गर्नु गइहाल्ने भने, म त जाने भने।
ए अँ त्यतिखेर भन्यो होइन। मोबाइलहरू अब उतै छ, मोबाइल पनि ल्याउनु पर्ने कोनि के भन्दै थियो। अनि ल मलाई अब उतै लानु, अब म यस्तो काम गर्दिनँ, म हिँड्दिनँ कतै भनेर भन्दै थियो होइन। अनि अब मैले दबाई खानुपर्छ त यता, अब दबाई खाइसके पछाडि अब निको भइसके पछाडि अब म घर बनाएर लिनु आउँछु तँलाई भनेर भनेको थिएँ होइन। अनि अब कहिले घर बनाउने त भने, अनि त्यहाँदेखि उसले अब फेरि उताबाट अब म तिमी दबाई खाँदैछौ, म निको भइसकेपछि म आउँछु अनि फेरि एकपल्ट आउँछु लिनको लागि भनेर भनेको थिएँ होइन। अनि उसले चाहिँ अब फेरि उताबाट सरहरू आउनुभयो, अब हुँदैन भनेर लानुभयो।
हजुर।
अनि उसलाई बोल्न त मन छ, उता देखाउनु साथीहरूलाई देखाउनु पनि कति उसलाई रहर लागेको थियो होइन।
तर ठिक छ, भित्र जाउँ न मम्मी भन्दै हुनु अन्तिममा पनि है।
भित्र जाउँ न, भित्र जाउँ न हेर्न,
त्यतिखेर कस्तो लाग्यो? तपाईँ उठ्न खोज्दै हुनुहुन्थ्यो, फेरि बस्नुभयो होइन?
सरहरूले दिनु भएन होइन, भेट्नु हुँदैन भनेर। अब उसलाई साथीहरूलाई देखाउनु रहर थियो होला, मन थियो होला, मेरो मम्मी भनेर चिनाउनु मन थियो होला होइन। अनि त्यो अब मिलेन।
हजुर। उहाँलाई चाहिँ तपाईँले एउटा प्रश्न गर्नुभएको थियो, राजन तँलाई चाहिँ त्यहाँ आर्यघाटमा राम्रो छ कि यहाँ राम्रो छ कि कहाँ राम्रो छ भन्दाखेरि के भन्नुभएको थियो याद छ?
राजालाई मैले त्यो प्रश्न गर्दाखेरि मलाई काहीँ राम्रो छैन, मलाई उतै लानुहोस्, म उतै दबाई खाँदा भइहाल्छ नि, मलाई उतै लानु न भनेर भन्दै थियो होइन।
मलाई के भएको छ हौ भन्ने पनि कुरा गर्नुभएको थियो नि।
मलाई के भएको छ, मलाई केही त भएको छैन भन्दै थियो। अनि अब उसले त आफ्नो रोगलाई देख्दैन होइन, राम्रै देख्छ। अब उसको भित्र त्यो के रोग छ होइन।
तर यसो हामीले मूल्याङ्कन गर्दा पनि उहाँले हामीले जे भने नि मानिराख्नु भएको छ, भित्र भनेर जानुपर्छ तपाईँले त्यहीँदेखि, नत्र त्यहीँदेखि गाडीमा लु जाम पनि भन्नुहुन्थ्यो होला, तर गर्थ्यो होला, तर लु मम्मी भित्र जानु कुरा गर्नु मलाई लिन आउनुभएको पनि लिएर गइहाल्नु, नत्र कहिले आउने भनेर पनि भन्दै हुनुहुन्थ्यो।
जबरजस्ती गर्थ्यो नि त्यो पहिलाको जस्तो। भन्दै थियो। अनि त्यहाँदेखि अब त्यसो
कि कहिले आउने कि पछि आउने कहिले आउने पनि भन्दै हुनुहुन्थ्यो नि।
भन्दै थियो। अनि म अब घर बनाएर आउँछु ल लिनु भनेर भने होइन। अनि त्यहाँदेखि चाहिँ गयो। अनि त्यो घर बनाएर आउँछु भनिसकेपछि
जस्तो एउटा कुरा भन्नुभएको थियो, यो मम्मीको त केही दोषै छैन, सबै बुवाले गर्दा हामीले सबैले दुःख पाइयो भन्नुभएको थियो नि, त्यतिखेर कस्तो लाग्यो तपाईँलाई?
अब दुःख त अब उसले गर्दा नै हो नि होइन, यहाँसम्म आइपुगेको छ, उसले गर्दा नै अहिलेसम्म यहाँ दुःख भइरहेछ। उसको छोरा त्यतातिर पुगिसकेको छैन। अब आर्यघाट पुग्ने पनि उसको बाउले गर्दै हो, त्यो आर्यघाट पुग्नु परेको पनि होइन। अब मेरो दुःख पनि उसले गर्दै हो भएको होइन।
हजुर।
सबै त दोष त बाउलाई नै छ नि।
भनेपछि सानोदेखिको मम्मीले कस्तोसँग चाहिँ उ गर्न पाएछ, यदि उसैले पनि नछोडिदिएको थियो भने म लाउरेको बाउ हुन्थेँ, लाउरेको छोरा हुन्थेँ, त्यतिखेर म जागिरै भइसक्थेँ। उसले मलाई सानैदेखिको केयर गरेको थियो भने, नछोडेको थियो भने लाउरेको छोरा हुन्थेँ म, कस्तो ठुलो जागिरै भइसक्थेँ, मन्त्री बनिसक्थेँ होला भन्दै हुनुहुन्थ्यो। थाहा छ तपाईँलाई?
अब त्यसो त भन्छ नि होइन। अब के गर्नु अब,
त्यो हुन्थ्यो होला जस्तो चाहिँ लाग्छ कि लाग्दैन? यदि सानैदेखि बाउले केयर गरेको थियो भने हरेक कुरामा हरेक उसले भनेको कुरा पुरा गराएर पढाइमा पनि हौसला दिएर अगाडि बढेको थियो भने उहाँ चाहिँ यतिखेर राम्रो मान्छे बनिसक्नुहुन्थ्यो होला जस्तो लाग्छ कि लाग्दैन अहिले?
अब उसको ऊ त ठुलो मान्छे नै हुन्थ्यो होला होइन। अब सानैदेखि आमा बाउसँग बसेर होइन, राम्रो संस्कारमा हुर्केर अनि आफ्नो अब पढाइ लेखाइ धेरै होइन, बाउको माया आमाको माया सबैको माया पाएपछि त ऊ निकै पढेर अब ठुलो मान्छे बन्ने उसको सपना थियो होइन।
हजुर। हजुर।
अब उसलाई मन्त्री बन्नु इच्छा थियो होला, अहिले पनि मन्त्री नै बन्छु भन्छ।
अनि त्यस्तो थियो होला उसको सपना होइन। अब त्यो सपना सबै चकनाचुर भयो उसको होइन।
जस्तो हामीले पनि धेरै मूल्याङ्कन गरिरहेका छौँ, हेरेर भेटिरहेका छौँ, धेरैले पनि कमेन्ट गर्नुहुन्छ राजनलाई केही भएको छैन, यो सबै उहाँको बुबा आमाहरूको जुन कलहको कारणले गर्दाखेरि यो अवस्थामा आइपुग्यो, उहाँको बुबा आमालाई भेटाइदिनुहोस्, अलिकति हौसला मिल्छ उहाँलाई, अलि छिटो रिकभर हुन्छ, निको हुन्छ भन्ने किसिमको पनि कुरा गरिराख्नु भएको छ धेरैले होइन। जस्तो हामीले पनि मूल्याङ्कन गर्दै गर्दाखेरि अघि नै पनि मैले भर्खरै भने बाबुआमाले एकदमै माया दिएको थियो भने पढ्दाखेरि जे भन्यो त्यही पुरा गरिदिएर त्यसो गरेको थियो भने त सायद उहाँ त तनावै तनावले चाहिँ बाहिर हिँड्नुभएको हो कि जस्तो पनि त भयो नि त। मानसिक किसिमले भन्दा पनि उहाँ चाहिँ किसिमको कहाँ जाने के गर्ने सबै सेन्स त छ नि त, यो कारणले गर्दा मेरो मम्मीले सुद्धा दुःख पायो भनेर त्यतिसम्म त छ भनिसकेपछि यो तपाईँलाई लाग्छ कि लाग्दैन? जस्तो यदि म तपाईँहरू दुवैजना सँगै बस्नुभएको थियो भने सायद उहाँ आर्यघाट पुग्नु पर्दैन थियो होला जस्तो लाग्छ लाग्दैन?
पर्दैन थियो। ऊ यतिखेर के भइसक्थ्यो, उसको सपना पुरा भइसक्थ्यो होइन। सँगै बसेको भए ऊ अब राम्रो संस्कारमा हुर्किसक्थ्यो, ऊ राम्रो पढाइ हुन्थ्यो उसको, उसको सपनाहरू के हो के थियो त्यो पुरा गरिसक्थ्यो होइन। अब अहिले अब उसको सपना अब बाउले गर्दा अब बस्न पाएन होइन, सँगै बस्न पाएन, अब आमाको साथमा बस्न पाएन, बाउको साथमा बस्न पाएन, आफ्नो घर परिवारमा बस्न पाएन होइन।
हजुर
हेला हिंसा जताबाट पनि उसलाई भयो।
हजुर,
त्यो भएर चाहिँ
त्यो भएपछि विरक्तिर हिँड्नुभएको हो त?
त्यो भएपछि चाहिँ ऊ आर्यघाटमै पुग्नु परेको।
अनि जस्तो तपाईँले भेट्नुभयो, भेटिसकेपछि त अझै मनमा झलझली सम्झिराख्नु भएको छ होला नि राजनलाई, कति ज्ञानी अवस्थामा भेट्नुभयो।
अब उसलाई त झलझली ऊ अहिले धेरै ज्ञानी भइसकेको छ होइन। अनि म अब छिटै निको हुन्छ जस्तो मलाई लाग्छ। ऊ पहिलाको भन्दा उसको पहिला कस्तो ढिट गर्थ्यो होइन, जे कुरामा पनि लु मलाई यस्तो चाहियो त्यस्तो चाहियो भन्थ्यो। अहिले त ज्ञानी, धेरै ज्ञानी भइसकेको जस्तो मलाई लाग्यो।
जस्तो अहिले भर्खरै पनि हामीले लिएर आइयो भने लगभग लगभग यहीँ यहाँ हामीले भनेको मान्छ होला जस्तो चाहिँ लाग्छ कि लाग्दैन?
अहिले त अब ऊ अब भर्खरै औषधि खाँदैछ होइन।
हजुर
अनि अब फेरि अहिले त लिएर आयो भने पनि अब म त अब अर्का घरमा छु होइन।
हजुर।
अब अर्का घरमा बसिसकेपछि फेरि
जस्तो मैले भन्न खोजेको यदि तपाईँको घर हुन्थ्यो भने, र अहिले त हामीले पनि अस्ति गइयो ल है बाबु राजन खानु हुँदैन है, कोक चाहिँ खानु हुँदैन नि भन्दा ल ल ल अलिकति जति दिनुहुन्छ त्यति खाइदिन्छु म त, जे दिनुहुन्छ त्यही खाइदिन्छु, दबाई पनि खाइदिन्छु म त भनेर अब अरू बेला भेट्ने बित्तिकै बोतल खोलेर बिर्को खोलेर चाहिँ घुट घुट एउटा सिधाइदिनुहुन्थ्यो। तर अस्ति चाहिँ अब धेरै समय पछाडि गइयो, उहाँ नर्सहरूलाई दिनुहुन्थ्यो के, त्यो लगेर चाहिँ ठिक्क ठिक्क मात्रै दिने भनेर ल ल ल भन्दै लिन आउनुभएको क्या कोक त्यतिखेर।
अब उसलाई
भनेपछि त्यति मान्ने भइसक्नु भएको छ। यदि तपाईँको आफ्नै घर हुन्थ्यो भने त अब उहाँको घर हुन्छ, आफ्नो आफ्नै हुन्छ नि त म्यानेजमेन्ट हरेक कुराहरू, हाम्रो अब सपोर्ट हामीले जे भने मानिराख्नु भएको छ भने पछाडि तपाईँको यदि आफ्नै घर हुन्थ्यो भने चाहिँ राजनलाई अब चाहिँ ल्याएर राख्न सक्ने रहेछु जस्तो चाहिँ लाग्छ कि लाग्दैन?
लाग्छ मलाई, त्यो आँट आउँछ। म अब यतिसम्म ज्ञानी भइसकेको छ होइन। अब ऊ अब अझै त्यहाँ बसुन्जेल त ऊ धेरै ठिक भइसकेको हुन्छ होइन। अनि अब मेरो घर थियो भने त म दुःख पनि गर्नु पर्दैन थियो होइन। उसलाई म हेरेर बस्थेँ। अनि छोरी पनि थियो, छोरी पनि पढ्दै गर्थ्यो, ऊ पनि मेरै साथमा हुन्थ्यो होइन। अब त्यति धेरै ठिक त भइसक्यो।
अहिले त जे भने पनि ल ल हुन्छ हस् भन्नुभएको छ नि त, पहिले मान्नु हुँदैन थियो, अहिले चाहिँ एकदमै ज्ञानी भइसक्नु भएको छ।
मान्छ, भनेको मान्छ, मान्दैन थियो। ज्ञानी भइसकेको छ।
जस्तो घर बनाउँछु अनि घर भएपछि भन्दा कहिले बनाउने त भनेर केले बनाउने भन्ने किसिमको कुरा गरिराख्नु भएको थियो क्या। तपाईँले सक्नुहुन्न, तपाईँलाई ऋण छ भन्ने पनि सायद थाहा छ मलाई है, ऋण छ भन्ने थाहा छ मलाई, त्यति पनि थाहा छ।
थाहा छ उसलाई, थाहा छ, थाहा छ, थाहा छ। त्यो ऋण तिर्नुकै लागि मम्मी दुःख गर्नु जान्छ भन्ने उसलाई पनि थाहा छ त्यो।
ए अनि अब उहाँको फेरि बुबासँग बस्छु भन्नुभयो भने चाहिँ तपाईँ के गर्नुहुन्छ पछि?
होइन, अब उसको त अब कोसँग बस्छ त्यो त उसको इच्छा होइन। मैले अस्ति पनि भने।
मलाई बाउकोमै भए पनि लगेर छोडिदिनु के, मलाई यहाँ दुःख छ भन्दै हुनुहुन्थ्यो।
त्यही त, बाउसँग बस्यो भने त उसको फेरि हालत त त्यही आर्यघाटमै पुग्ने हालत हुन्छ होइन। अब बाउले त सँगै राख्न सक्दैन, घरमा राखिदिन्छ। अनि घर परिवारमा अब त्यस्तै त हो नि होइन। अब काम गर्दैन, काम नगरिसकेपछि त अब ऊ भनाइ खान्छ, गाली खान्छ होइन।
तर हामीले समग्रमा दर्शकवृन्द यतिखेर तपाईँ सुपरहिट नेपाली टिभी अनि सुपर अनलाइन टिभी हेरेर साथ दिनुहुन्छ। समीर सुवेदीको साथमा म रबिन कार्की उपस्थित भएको छु र राजनको आमासँग कुराकानी गरिरहेका छौँ। पछिल्लो समय राजन र राजनको आमालाई भेट गराइदिइसके पछाडि उहाँको मनमा के खेलिरहेको छ त? के अब साँच्चीकै राजन छिटै नै स्थापित हुँदैछन् त परिवारसँग? यो धेरैको जिज्ञासा छ, गुनासो छ। र हामीले पनि बुझ्दै गर्दाखेरि उहाँ राजन चाहिँ आर्यघाटमा जानुको मेन कारण भनेको चाहिँ पैसा, किनभने आमा दुःख गर्ने, अलिकति पैसा पनि नहुने, भनेको खाना नपाउने, त्यो भइसकेपछि पैसाको कारणले गर्दा आर्यघाट जान पुग्नुभयो। त्यस पछाडि त्यसै त्यसै माइन्ड त्यतैतिर गयो भन्ने किसिमको पनि कुराहरू धेरैले गरिराख्नु भएको छ र हामीलाई पनि त्यो हो कि जस्तो पनि लागिरहेको छ। यो कुरामा चाहिँ कतिको मान्नुहुन्छ? पैसाकै कारणले गर्दा बिस्तारै आर्यघाटतिर चाहिँ जान त रोडमा नै सुत्न सक्थ्यो, अरू बेला अरूतिर हिँड्न सक्थ्यो, तर उहाँको चाहिँ अलिक फरक भयो क्या, आर्यघाटै जानुपर्ने त्यो किसिमको, त्यो कारणले हो जस्तो लाग्छ, पैसाको कारणले गर्दा।
अब उसलाई चाहिँ अब त्यो आर्यघाटतिर जान्थ्यो होइन, अब अरू त्यो आर्यघाटतिर गयो अनि त्यहाँदेखि 10 रुपियाँ 5 रुपियाँ माग्ने बानी थियो होइन त्यसको, जसलाई पनि पहिला सानैदेखि।
हजुर
अनि अब 10 रुपियाँ किन लैजा 50 रुपियाँ नै भन्ने, अनि लु यस्तो नम्बरहरू भनेर दे सुनाइदे त, यो गाडीको नम्बरहरू भन्नु त सुनाइदे त, यो आउँछ तँलाई भनेर त्यो पढेर सुनाइदिने, त्यो गाडीको नम्बर भन्ने होइन।
हजुर
अनि लु यति पैसा दिन्छु यो भन् त भन्ने होइन।
हजुर
अनि अब त्यो लास डढाउने ठाउँतिर जाने, अब त्यहाँ गएपछि त मान्छेहरू यत्तिकै हुन्छ नि त।
हजुर
अनि फल्नाले अब अरू अरूले त्यसै भन्छ त्यसै भन्छ गर्दा गर्दै त्यो पैसा दिने लिएर भन्ने बानी लगायो होइन।
हजुर।
अब त्यस्तो भनेपछि पैसा दिन्छ नि त, अब यति पैसा दिन्छु लु यो भनेर सुनाइदे त भन्ने बानी भयो। अनि त्यो बानी हुँदै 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 गइसकेपछि अब त्यो पौडी खेलेर देखाउने, पानीमा बगेर देखाउने, मलाई यस्तो तँलाई म यस्तो दिन्छु लु गरेर देखाइदे त भनेपछि अब त्यस्तो गरेर देखाइदिने। त्यसो गर्दै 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 त्यो बानी भएर अनि त्यो आर्यघाट छोड्नै मान्दैन, त्यो आर्यघाटै पुगिहाल्छ, त्यो लास ल्याउने बित्तिकै जान्छ त्यो।
जस अब आफ्नो घर भएर उसले भनेको साधारण कुराहरू जस्तो धेरैले अब अस्तिदेखि हामीले हजुरको जुन पहिलेको श्रीमान जुन राजनको बुवाको मुखबाट पनि सुनियो, उहाँको भनाइ पनि थियो कि उसलाई जे भन्यो त्यो पुर्याइदिनु पर्ने, जे भन्यो त्यही पुर्याइदिनु पर्ने, खालि त्यो एउटा डिमान्ड गर्छ भन्ने मात्रै कुरा गर्नुभयो उहाँले पनि र तपाईँले पनि भनिरहनु भएको छ, जे भन्यो त्यही चाहिने यताउता भने। उहाँले त्यस्तो राजनले त्यस्तो के चिज चाहिँ डिमान्ड गर्नुहुन्थ्यो तपाईँहरूसँग?
अब उसले चाहिँ अब जे होइन, अब अहिले के खानु मन लागेको छ त्यो तुरुन्तै माग्ने थियो होइन।
हजुर।
अब मलाई यस्तो अब के लाउनु मन लागेको छ त्यो ल्याइदिनु पर्ने। अब त्यो नल्याइदिए पछाडि होइन, अब मलाई यस्तो नल्याइदिने, अब म जान्छु तिमीहरूको बेइज्जत गरेर ल्याउँछु खान्छु भन्ने होइन, त्यस्तो भन्थ्यो।
अनि
अनि मेरो त अब यस्तो दुःख छ त, मेरो यस्तो समस्या छ, अब बाउसँग चाहिँ माग्दिनस्, म आमासँग
यो साप पछाडि के हो? बाउसँग माग्दैन।
बाउसँग चाहिँ केही भन्दैन, घरमा चाहिँ जाँदैन, बाउलाई माग्दैनस्, म अहिले कहाँबाट ल्याएर दिनु, म यति धेरै दुःख गर्नुपर्छ, यति धेरै ऋणहरू छ भन्दाखेरि जेसुकै गर, किन जन्माइस् त, किन पाइस् त भन्ने त्यस्तो मुखबाट निस्किन्थ्यो होइन त्यसको।
यो ठाउँको नाम डाँडा। ए अँ
अनि त्यसो भन्दै गएपछि अनि उसले भनेको ल्याइदिएन पछि फेरि आर्यघाटै पुग्थ्यो, ऊ त्यहीँ थियो, हाम्रो त्यहीँ छ।
ए ए
अनि फेरि अब जे भन्यो त्यही, ए बिस्कुट होइन कोकहरू ल्याउने राख्ने, अर्का घरमा त त्यसो गर्नु दिँदैन
ए हजुर, यहाँ भाडामा बसेको ठाउँमा यहीँमा पनि।
यहीँ।
हजुर अँ
अनि यो लुगाहरू ल्याउने त्यस्तो त्यस्तो भनेपछि अब मलाई नै निक्लेर जा भन्नेसम्म भइसकेको थियो होइन, अब छोराले गर्दाखेरि।
हजुर ठिक छ।
अनि मैले लास्टमा दुईपल्ट पुऱ्याएँ।
उहाँको चाहिँ माग भनेको त्यही खानेकुरा, चक्लेट बिस्कुट, अब डिउहरू भनौँ, कपडा, त्यही होइन त?
जे भनौँ अब उसले त्यसले अब जे भन्यो त्यही ल्याइदिनु पर्ने,
भनेपछि त्यो चाहिँ अब उहाँले भने जस्तो परिपञ्च तरिकाले तपाईँले पुर्याउन सक्नु भएन।
पुऱ्याउनु सकिनँ मैले उसलाई,
किन त भन्दाखेरि ऋण धेरै छ, बिहानदेखि रातिसम्म दुःख गरेर भाँडा माझेर अब बहिनीहरू पढाइराख्नु भएको छ, उहाँ तपाईँ आफू पालिराख्नु भएको छ, त्यो कारणले गर्दा गाह्रो भयो।
ऋण धेरै गाह्रो भयो मलाई त्यो।
त्यो त्यस्तो ठुलो डिमान्ड त होइन नि त, लाउन पाउनु पऱ्यो, खान पाउनु पऱ्यो भन्ने डिमान्ड त ठुलो त होइन नि त।
ठुलो त होइन नि, अब उसले भन्ने बित्तिकै आफूसँग पैसा, आफ्नो साथमा पैसा हुँदैन होइन, उसले माग्ने बित्तिकै पैसा पनि त हुनु पर्यो, पैसा हुँदैन थियो। उसले भन्ने बित्तिकै सामान अब ल्याउने पैसा हुँदैन होइन, अब पैसा छैन भनेको उसले बुझ्दैन थियो। अब ऊ छ होस् कि नहोस्, ले भनेपछि ले।
अब यसमा यदि तपाईँहरू मिलेर बस्नुभएको थियो, बुबा आमा तपाईँहरू मिलेर बसिदिनु भएको थियो भने त सायद ती कुराहरू अब धेरै पनि उ गर्नु हुँदैन थियो होला। त्यो कुराले गर्दा यति धेरै तनावमा बाहिर बाहिर हिँड्नु पनि हुँदैन थियो होला। उहाँको गुनासो भनेको खालि बाउ आमाको मात्रै कुरा जोड्ने क्या, बाउले गर्दा आमाले गर्दा म यस्तो भएँ भन्ने।
र अर्को कुरो भनेको अब बाबुआमाले भन्नुहुन्छ जे भन्नु त्यो पुर्याइदिनु पर्ने। उहाँको डिमान्ड त त्यही दुईवटा चिज रहेछ नि त, आफूले भनेको कुरा चाहियो, त्यो त हामी पनि हौँ, हामी पनि कसैको छोरा हौँ, हामीलाई पनि हामीले भनेको कुरा चाहिन्छ।
चाहियो
अहिले पनि भइदियो हुन्थ्यो जस्तो त लाग्छ नि त, लाग्दैन?
लाग्छ।
लाग्छ। त्यस्तै आमा बाउ मिलेर नबस्दिएको कारणले गर्दा म यस्तो भएँ, खालि गुनासो त्यो छ। त्यो त हामी मानव हो, हामीलाई पनि त लाग्छ नि। राजन पनि त अब कसैको छोरा हो, उसको आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, मिलेर बस्दै हुन्थ्यो जस्तो त लाग्छ नि त। अनि यो समग्रमा हेर्दाखेरि बाउ र आमाको कारणले गर्दा चाहिँ आर्यघाटमा पुगेको हो कि भन्ने चाहिँ त्यो कुरा आइरहेको छ क्या।
अब मेरो त स्थिति यस्तै छ होइन, अब उसलाई मैले ल्याएर राखेकै हो, नराखेकै
यदि बुबाले केयर गरिदिनु भएको थियो भने पनि त त्यति धेरै त नहुने रहेछ कि। जस्तै एउटा है, हुन त बुबाले पनि आफ्नै समस्या देखाउनु भयो, उहाँलाई कति सुधार केन्द्र राखे, के गरे यताउता सबै कुराहरू उहाँले पनि गुनासो पोखिराख्नु भएको थियो र पनि समग्रमा मिलेर बसिदिनु भएको थियो भने, जस्तो भन्छ नि बाबुआमाको झगडा छोराछोरीलाई थाहा दिनु हुँदैन भन्छ नि, झगडै मिटिङमै भए पनि अलग्गै सल्लाह गर्ने, तर छोराछोरीको अगाडि झगडा गर्नु हुँदैन भन्ने त थाहा छ नि होइन।
थाहा छ,
तर उहाँले त प्रष्टै भोग्नुभयो कि मेरो बाउ एकातिर छ, आमा अर्कोतिर छ भन्ने प्रष्टै थाहा छ।
थाहा छ उसलाई होइन। अब बाउ उता छ, अब उसलाई लगेर घरमा राखिदिन्छ होइन।
हजुर
घरमा राखिसकेपछि त्यो घर परिवारहरूले त अब बाउ भएकोमा तेरो बाउ भएकोमा जा भन्छ, अनि बाउ अब उता बस्छ होइन।
हजुर
अब घर परिवारले त त्यसै भन्छ होइन।
हजुर।
अब घरमा लगेर राखिदिएपछि त अनि उसले काम नगरेपछि त उसलाई त दिनै पछि भात त दिएर राख्दैन, एउटा काम नगरेपछि त अनि कराइहाल्छ, तेरो बाउ कहाँ छ जा त्यहीँ भन्छ, तेरो आमा कता छ त्यहीँ जा भन्ने उसलाई भन्छ होइन घर परिवारले। अनि अब ऊ कहाँ जाने त, अनि बाउ भएको ठाउँमा बाउ लुकेर बस्छ कहाँ थाहा छैन। अब यहाँ आउँछ, मलाई नै अरूले नराम्रो देख्छ होइन। अब यहाँ त आउँछ,
अब तपाईँ बिहानदेखि राति बेलुका रातिसम्म काममा, त्यो भएपछि ऊ दिनभरि कता जान्छ के गर्छ, आउँदा गाली खानुपर्छ तपाईँले।
मेरो स्थिति नै त्यस्तो छ होइन, गाली खानुपर्छ मैले।
ठिकै छ, भिडियोको अन्तिममा छौँ। यहाँ यो पैसा पठाउनु हुने उहाँहरूको नाम म भन्न गइरहेको छु। लमजुङ जिल्ला दुधपोखरी गाउँपालिका वडा नम्बर 7 डाँडाथोक घर भई हाल चाहिँ युके बस्ने हस्त गुरुङले 15,000 रुपियाँ पठाउनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। लमजुङ जिल्ला दुधपोखरी गाउँपालिका वडा नम्बर 7 डाँडाथोक, जुन डाँडाथोक घर भई हाल चाहिँ युके बस्नुहुन्छ हस्त गुरुङ ज्यूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। हाम्रो तर्फबाट यहाँनिर 15,000 रुपियाँ पठाउनु भएको छ। यो पैसा चाहिँ म उहाँलाई दिन चाहन्छु, यो दिनुहोला। जुन लमजुङ जिल्ला दुधपोखरी गाउँपालिका वडा नम्बर 7 डाँडाथोक घर हाल युके बस्ने हस्त गुरुङ जुन सर हुनुहुन्छ, आदरणीय सरले तपाईँको पीडालाई महसुस गरेर यति धेरै टाढादेखिको सम्झिनु भएको छ।
धन्यवाद उहाँलाई पनि धन्यवाद भन्दै
पोखरा छेउ हो यो भनेको, लमजुङ भनेको। उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई यति धेरै धन्यवाद भन्दछु होइन। मेरो अब छोराको समस्या अनि मेरो समस्या होइन, मेरो छोरीको समस्या, तिनजनाको समस्या तपाईँले देख्नुभयो होइन, दुःख पीडा सबै सुन्नुभयो, यति धेरै दुःख पीडा सुन्नुभयो।
हजुर,
अनि तपाईँले हाम्रो लागि, तपाईँले अब नखाएर भए पनि हाम्रो लागि यति धेरै रकम छुट्याएर पठाइदिनु भएको
अर्को त्यो नाम ल्याउनु त, त्यो नाम
छ होइन। तपाईँलाई धेरै धन्यवाद भन्दछु।
मलाई पठाएको छ।
यसै गरी साथ सहयोगले गर्दाखेरि मेरो ऋणहरू पनि छिन्दै जाँदैछ होइन, सबैको सहयोगले।
हजुर, जस्तो योभन्दा अघिल्लो भिडियोमा नि लगभग चक्रबहादुर घिमिरे र जुन हजुरले चाहिँ जुन छोरासँग भेट गर्ने मौका पाउनुभएको छ, यसमा चाहिँ सबैभन्दा मुख्य भूमिका भनेको योग थापा जुन पाल्पा जिल्लाको हुनुहुन्छ, अहिले चाहिँ युकेमा बस्नुहुन्छ, उहाँ र चक्रबहादुर घिमिरे जुन अमिर भनेर चाहिँ चिनिनु हुँदो रहेछ, दुईजनाले तपाईँलाई तपाईँको छोरासँग भेट्ने मौका एउटा भेट्नको लागि चाहिँ सम्पूर्ण खर्च बिहोर्नु भएको छ।
चक्रबहादुर घिमिरे
योग थापा र चक्रबहादुर घिमिरेज्यूलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई पनि धेरै धन्यवाद भन्दछु होइन। यति धेरै मलाई सहायता गर्नुभयो छोराको लागि, अनि छोरासँग मिल्ने मौका दिनुभयो उहाँहरूले गर्दा होइन।
हजुर
उहाँहरूको साथ सहयोगले गर्दा नि म छोरासँग बोल्न पाएँ, भेट्न पाएँ होइन।
हजुर।
यति धेरै सहयोग पनि गर्नुभएको छ, तपाईँहरूलाई धेरै धन्यवाद भन्दछु म।
र योभन्दा अगाडिको भिडियोमा लगायत विभिन्न ठाउँबाट चाहिँ अब सहयोग गर्नुभएको थियो, अगाडिको भिडियोमा देखिसक्नु भएको छ। सबैजनाले उहाँहरूको पीडालाई, उहाँहरूको बिछोडिएको परिवारलाई मिलाउनको निम्ति हैन, एउटा माया नपाएर तडपिएर एउटा आर्यघाटमा पुगेका जुन
पढिसक्नुभयो त्यो?
यो लगायत तपाईँहरूको बिछोडेको परिवारलाई एकजुट मिलन हुने एउटा अवसर जुराइदिनु भयो, उहाँहरूलाई धन्यवाद हामी पनि भन्न चाहन्छौँ। र जुन तपाईँहरूको पीडा र छोरीको शिक्षा दीक्षा राम्रो होस् र ऋणसम्म भए पनि छिनोस् भनेर चाहिँ धेरैले थोरै थोरै रकम पनि एउटा कटाएर सात समुद्र पारीबाट सपोर्ट गर्नुभएको छ उहाँहरूलाई।
सबैलाई अब विदेशमा नेपालमा होइन बस्नुभएका सबै दर्शकहरूलाई म यही भन्न चाहन्छु होइन, मेरो छोराले गर्दाखेरि होइन म यहाँसम्म आइपुगेको छु अहिले होइन। यति धेरै साथ सहयोग पाएको छु, सबैजनाको माया पाएको छु होइन। सबैले मलाई माया दिनुभएको छ, सहयोग दिनुभएको छ। यो सहयोगले गर्दा मेरो ऋणहरू चाहिँ छिन्दै जाँदैछ होइन। तपाईँहरूलाई सबैजनालाई मेरो सबैलाई धन्यवाद भन्दछु होइन। अब यो धन्यवाद भन्दछु अनि मेरो दुःख पीडा पनि सबै तपाईँहरूलाई बाँडिसकेको छु होइन। अनि अब यसै यो दुःखबाट पनि मुक्त हुन पाऊँ, मुक्त भइसकेपछि फेरि एक दिन खुसीको सन्देश पनि म तपाईँहरूलाई सुनाउन पाऊँ भन्दै सबैलाई धन्यवाद भन्दछु।
हस् हस् हस्, हजुरलाई धन्यवाद, धेरै धेरै धन्यवाद हजुरलाई है त।
धन्यवाद भाइलाई पनि।
अहिले पनि ड्युटीमा हुनुहुन्थ्यो, थोरै समय निकालेर यहाँ आइदिनु भयो, यसको लागि हजुरलाई मुरी मुरी धन्यवाद हाम्रो तर्फबाट।
हुन्छ, तपाईँहरूलाई पनि यति धेरै टाढाबाट सहयोग लिएर आउनुभयो, दुई शब्द बोल्ने मौका दिनुभयो, तपाईँलाई धन्यवाद।
हस्, फलोअप भिडियोको साथमा भेट्नेछौँ भन्दै म रबिन कार्की अनि क्यामेरामा यतिखेर समीर सुवेदीले साथ दिइराख्नु भएको छ। हामी दुवैजना बिदा हुन चाहन्छौँ। त्योभन्दा अगाडि फेरि पनि थोरै रिक्वेस्ट गर्न चाहेँ, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। यतिखेर हामी धेरै धेरै भिडियोहरू धेरै ठाउँमा गएर चाहिँ विभिन्न किसिमको भिडियोहरू लिएर आउने कोसिस गरिरहेका छौँ। कतिपय चाहिँ भिडियो गर्न नमिल्ने भएको कारणले गर्दा हामीले भित्रभित्रै तरिकाले चाहिँ हामी उद्धारका कामहरू गरिरहेका छौँ। तर तपाईँले अहिलेसम्म हेरिराख्नु भएको छ भने यहाँलाई धेरै धेरै धन्यवाद। कहाँदेखि हुनुहुन्छ कमेन्ट गर्नुहोला। कमेन्ट गर्नुभयो भने ओहो यो ठाउँबाट पनि हाम्रो साथी जोडिनु भएको रहेछ भन्ने हुन्छ। हजुरहरूको ठाउँमा पनि आउनेछौँ, हजुरहरूको गाउँठाउँको समस्याहरू अथवा त्यहाँ कुनै पनि सफलताका कथा अथवा प्रतिभा कुनै पनि कुराहरू छ, गुनासोहरू छ भने हामीलाई फोन कल गर्न सक्नुहुन्छ र सिधै नम्बर सेभ गर्नुहोस्। हामीले दिएको number super online TV, super hit Nepal TV लगायत जुन नम्बर दिएका हुन्छौँ त्यो नम्बर इमो, वाट्सएप, भाइबर सबैमा कनेक्ट छ। पहिला नम्बर सेभ गर्नुहोला अनि इमो, वाट्सएप, भाइबरमा कल गर्दा पनि हुन्छ। तपाईँहरूले फोनमा ब्यालेन्स छैन भने होइन, त्यो पनि गर्न सक्नुहुन्छ भन्दै क्यामेरामा समीर सुवेदीका साथ म रबिन कार्की बिदा माग्छु। नमस्कार।